मजदुरी गरेर परिवार चलाउँदै आउनुभएका भरतपुर महानगरपालिका 3 बाह्रघरे निवासी भीमबहादुर पण्डित छेत्री स्वास्थ्य बीमा गराएपछि पहिलो पटक भरतपुर अस्पतालमा उपचार गराउन आउनुभयो। उहाँले भन्नुभयो, स्वास्थ्य बीमाका बारेमा आफूलाई ज्ञान नहुँदा वडा कार्यालयको सहयोगमा बीमा कार्यक्रम समावेश भएको हुँ। अहिले उपचारमा लाग्ने खर्चको जम्मा 10% मात्र आफूले बेहोर्नुपर्ने भन्ने सुन्दा दङ्ग पर्नुभयो। लाइन लामो भए पनि आफू उपचार गराएरै जाने उहाँले बताउनुभयो। माडी नगरपालिका 7बाट उपचारका लागि भरतपुर अस्पताल आउनुभएका देवराज बराल पैसा हुने र नहुने दुवैलाई स्वास्थ्य बीमाले फाइदा गरेको बताउनुभयो। उहाँले भन्नुभयो, ग्रामीण क्षेत्रमा थोरै पैसा हुनेहरूका लागि स्वास्थ्य बीमा फलदायी छ। पहिला आफूलाई पनि बीमा गर्दा के हुन्छ भन्ने लागेको भए पनि बीमाबाट उपचार सेवा लिँदा आफ्नो पैसाको बचत हुने गरेको उहाँले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, हामी जस्तालाई बीमा कार्यक्रम प्रभावकारी छ। उपचार गर्दा लाग्ने रकम बस्ने गरेको छ। यस्तै भरतपुर महानगरपालिकाका केदार पन्थले विगत 3 वर्षदेखि बीमा मार्फत उपचार गराउँदै आएको बताउनुभयो। अस्पतालको टिकट काउन्टर अगाडि भेटिनुभएका उहाँ पेटमा समस्या भएर अस्पताल आउनुभएको हो। उहाँले भन्नुभयो, स्वास्थ्य बीमा कार्यक्रमले धाने जति उपचार गर्न पाइएको छ। थोरै रकममा धेरै सेवा लिन पाइएको जनाउँदै उहाँले खुसी व्यक्त गर्नुभयो। आफूले सहुलियतामा उपचार गर्न पाएको जनाउँदै उहाँले थोरै पैसाले हुने भएकाले सबै यो कार्यक्रममा जोडिन सके राम्रो हुने बताउनुभयो। यहाँको भरतपुर अस्पतालमा आउने अधिकांश बिरामी स्वास्थ्य बीमामा जोडिएका हुन्छन्। गत आर्थिक वर्षमा यस अस्पतालमा 2,60,000 पटक बीमाका बिरामीको उपचार गरिएको अस्पतालको बीमा कार्यक्रम प्रमुख लीलाधर पौडेलले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, बीमा गरेका कमजोर आर्थिक अवस्था भएकाहरूलाई उपचारका लागि पैसा छैन भन्ने अवस्था छैन। आर्थिक वर्ष 2079 अनि 2080मा अस्पतालमा बीमा मार्फत 2,50,617 पटक उपलब्ध गराइएको पौडेलले जानकारी दिनुभयो। एउटै व्यक्ति धेरै पटक पनि बीमामा आउने गर्दछन्। पौडेलका अनुसार सो वर्ष रुपैयाँ 52,53,37,512 रकम भुक्तानी अस्पतालले पाएको थियो। बीमा कार्यक्रमले पैसा नहुँदा पनि उपचार सेवा लिन सक्ने गराएको उहाँले बताउनुभयो। चालु आर्थिक वर्षको साउनदेखि स्वास्थ्य बीमामा जोडिएको चितवन मेडिकल कलेज सीएमसी शिक्षण अस्पतालका प्रमुख प्रशासक प्रताप देवकोटा बीमाले विपन्नका लागि उपचारमा ठूलो सहयोग गरेको बताउनुहुन्छ। अति विशिष्टीकृत सेवा लिन केही खर्चिलो हुने भए पनि स्वास्थ्य बीमा भएसँगै ग्रामीण क्षेत्रबाट उपचारका लागि रेफर लिएर बिरामी आउन थालेको उहाँले बताउनुभयो। उहाँले भन्नुभयो, बीमा नहुँदा उपचारका लागि खर्च अभाव भयो भन्दै धेरै गुनासो आउँथ्यो। बीमा सुरु भएसँगै यस्तो समस्या कम भएको छ। स्वास्थ्य बीमाले गर्दा पैसा अभावमा रोग पालेर बस्नुपर्ने बाध्यताको अन्त्य भएको प्रमुख प्रशासक देवकोटाको भनाइ छ। उहाँले भन्नुभयो, स्वास्थ्य बीमा विशेष गरी विपन्नका लागि वरदान साबित भएको छ। बीमा कार्यक्रम लागू भएसँगै बिरामीको संख्या पनि ह्वात्तै बढेको उहाँको भनाइ छ।